लाठी कोइलीमा सुर्खेतमा सुर्खेतको बुलबुले ताल भनेर एउटा बन्दगी फिल्मको चाहिँ गीतै बनेको छ। तर ठुलो यति नेपालको रारा ताल हुँदाहुँदै हामीले चाहिँ त्यतिखेर सुटिङ गर्न किन सकेनौँ? तर दुर्गम भयो, यहाँ प्लेन चल्थेन, गाडीहरू आउँथेन। यहाँबाट हामी चाहिँ उहाँ सुर्खेत जाँदाखेरि 7 दिन लागेर दैलेखको उकालो काटेर चाहिँ बल्ल हाम्रा पुर्खाहरू झर्ने त्यहाँबाट साफे बगरबाट नुन ल्याएर आउँथे। भनेपछि आज तपाईँहरू काठमाडौँबाट नेपालगञ्ज आउनुभयो, नेपालगञ्जबाट 40 मिनटको यात्रामा चाहिँ रारा पुगिहाल्नुभयो। भनेपछि अहिले कति चाहिँ विकासले फड्को मारेको छ, यो पनि चाहिँ हामीलाई चाहिँ विकासको अनुभूति हो। र आउँदा दिनमा अब हामी बिहान सुर्खेतबाट हिँडेपछि बेलुका चाहिँ यहाँ बास बसिन्छ। त्यसका लागि पनि अब आउँदा दिनमा अबको चाहिँ प्रि प्लान र रणनीति अनुसार चाहिँ नयाँ नयाँ जो चलचित्र बोर्डबाट बाहिर एक्सन प्लान अनुसार प्रि प्लान अनुसार जो आउँछन्, जो अन्य डकुमेन्ट्री अनुसार यो रारालाई चाहिँ जोड्ने किसिमको जो विकासका गतिविधिहरू भइरहेका छन् र अन्य लोक देउडाहरूलाई पनि यो चाहिँ रारालाई फोकस हुने गरी अब आउँदा दिनमा चाहिँ स्थानीय पालिकाले, छाना रारा नगरपालिकाले, हामी स्थानीय सरकार भएको नाताले चलचित्र बोर्ड र प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारले पनि हामीले चाहिँ हातमालो गर्दै यस्तालाई चाहिँ हामी अब आगामी दिनमा पनि फोकस गर्ने एउटा चाहिँ म प्रतिबद्धता गर्न चाहन्छु जोडिने गरी। र त्यो सँगसँगै यो जलवायु परिवर्तन सम्बन्धी पनि एउटा चाहिँ यो ठुलो यो अहिले नेपालमा हामीले चाहिँ नखाएको विष ओगल्नु परेको छ। बाहिर छिमेकी देशहरूले चाहिँ गल्ती गरेका छन्, त्यो सबै इफेक्ट हामीलाई परेको छ। र हामीले चाहिँ अहिले बिचमा ताल छ भने वरिपरि कति घना जङ्गल छ र एउटा रुखले कति कार्बन कति मेट्रिक टन चाहिँ उत्पादन गर्छ, त्यो त हामी नेपाल कति धनी छौँ भन्ने कुरा यसलाई पनि चाहिँ मध्यनजर गर्नु पर्यो। र योभन्दा अगाडि चाहिँ मुगु एकदम दुर्गम र काठमाडौँमा र तराईतिरका क्षेत्रहरूमा सुगम हुन्थे र त्यहाँ गाडी चल्ने, प्लेन यातायातको सुविधा हुने, अधिकांश चलचित्रहरू त्यही ठाउँमा मात्रै चाहिँ सुटिङ हुन्थ्यो। र यो हाम्रो रारा ताल त त्यो ओझेलमा परेको थियो, दुर्गम भनेपछि बुझ्नु होला है त। र यहाँमा पोखरा फेवातालका गीतहरू कति घन्किएका हुन्छन् होइन, र काठमाडौँमा चाहिँ ठाउँ ठाउँमा भएका चाहिँ मठ मन्दिरलाई राखेर र त्यहाँका पर्यटन सम्भावना भएका स्थानहरूलाई चाहिँ तोकेको हुन्छ भने र तर रारा तालमा हामीले काहीँ कतै सुटिङ गरेनौँ। र म सर्वप्रथम हाम्रो यो प्रेम गीत टुलाई म धन्यवाद दिन चाहन्छु। आज हाम्रो सानो पनि हुनुहुन्छ, हिउँ परेको दृश्य र वरिपरि मनोरम दृश्य, हरियाली, त्यो पार्ट पार्ट गरेर चाहिँ दर्शाइदिनु भयो र रारालाई ठुलो चाहिँ फोकस पनि भयो। र म त के भन्न चाहन्छु भने यो नेपालकै ठुलो ताल हो, मुगु जिल्लाको मात्रै होइन, यो नेपालभरिको ताल हो। यसलाई जगेर्ना गर्नका लागि, यसलाई पर्यटनसँग जोड्नका लागि चलचित्र महोत्सव भएको छ।
विशेष त जस्तो नेपाल पर्यटन बोर्ड चाहिँ विशुद्ध तपाईँको गन्तव्यहरूलाई प्रवर्धन गर्नको लागि सक्रिय रहने गर्छ। त्यसै हेतुले रारा पनि अहिलेको चाहिँ तपाईँको विकासशील, विकसित नभनौँ, विकासशील फेजमा छ। पर्यटकीय गन्तव्यको हिसाबले यो जसरी राइजमा आउँदैछ, त्यो राइजमा आउँदै गर्दाखेरि यो चाहिँ एउटा जसरी यहाँ रहेर व्यवसाय गर्ने व्यवसायहरू भनेको स्थानीयहरू, स्थानीय जनता, स्थानीय कम्युनिटी जुन छ यो, र यहाँ भिजिट गर्ने पर्यटकहरू चाहिँ यो रारा क्षेत्रको जैविक विविधताको संरक्षणको लागि चाहिँ कति चनाखो हुनुपर्छ त भन्ने हिसाबले चाहिँ एउटा अवेरनेस पनि होस् र यो क्षेत्रको साथसाथै प्रवर्धन पनि होस् भन्ने हिसाबले हामी यो कार्यक्रममा सहकार्य गर्दै यहाँ आइपुगेका छौँ।
कर्णालीलाई कसरी जोड्न सकिन्छ, कर्णालीमा भएको सम्भावनाहरूलाई र कर्णालीमा भएको पर्यटनसँग जोडिएको कर्णालीको कला र संस्कृतिलाई जोडिएका विषयवस्तुहरूलाई कसरी उतार्न सकिन्छ शब्दका माध्यमबाट, सङ्गीतका माध्यमबाट र त्यसै गरी चलचित्रमा देखाउन सकिन्छ भन्ने कुरा जो एउटा पवित्र चाहना, पवित्र उद्देश्य राख्नुभएको छ, यसका प्रति पनि म हार्दिक फेरि सम्मान गर्न चाहन्छु मेरो स्वरूप गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। निकै मेहनतका साथ तपाईँहरू उपस्थित हुनुभएको छ। साँच्चीकै रूपमा हामीले के हो भने कर्णालीलाई हेर्दाखेरि एउटा जम्मै के छ भन्दाखेरि हामी चलिरहेको जस्तै रारालाई मात्र हामी केन्द्रबिन्दु राखेर जसरी अहिले टुरिज्मलाई रारासँग मात्र जोड्न खोजिरहेका छौँ। म त यो कुरा के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू दिग्गज विद्वान वक्ताहरू हुनुहुन्छ, विद्वान महानुभावहरू हुनुहुन्छ, थुप्रो देश विदेश घुम्ने मान्छे व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो यहाँका हाम्रो स्थानीय बासिन्दाहरूको पनि के छ भन्दाखेरि हामी रारालाई मात्र नभइकन रारासँग अरू जोडिन सकिने हाम्रा स्थानीय प्रचुर मात्रामा सम्भावना भएका स्थलहरू ठाउँहरू पनि छन्। तिनलाई हामीले रारासँग जोडेर सिङ्गो कर्णाली अझ सिङ्गो विशेष गरी मुगुको यो पर्यटन उद्योगलाई हामी कसरी विकसित गर्न सक्छौँ भन्ने कुराहरूको अहिले चुनौती हो जस्तो लाग्छ। हामीलाई के छ भन्दाखेरि रारामा आएर रारामा आउँदाखेरि रारा हेऱ्यो एउटा ताललाई हेर्दाखेरि 2 घन्टा 1 घन्टा 3 घन्टा जति मन्त्रमुग्ध बनाइदिन्छ, 2-3 घन्टापछि अब सायद लाग्छ उहाँहरूलाई पनि त्यो फिल भयो होला होइन। 2-3 घन्टापछि मान्छेलाई अब के गरौँ के गरौँ भन्ने विकल्प खोजिराखेको छ। त्यस कारणले के हो भने त्यो विकल्प खोजिराखेका बेला हामीले ती सम्भावनाहरूलाई यो छ है भन्ने कुरा हामीले देखाउन सक्यौँ र त्यो गर्ने प्रयास गर्न थाल्यौँ भने साँच्चीकै रूपमा कर्णालीलाई पर्यटनले धेरै माथि लिन सक्छ, धेरै सम्भावना छ भन्ने कुरा नितान्त रूपमा यसमा कुनै पनि द्वैत छैन। म यो कुरा कहाँनिर जोडेँ भन्दाखेरि हामी स्थानीय सरकारमा रहेर अहिले काम गर्ने बेलामा म आफूलाई के लाग्छ भन्दाखेरि जस्तै सोरु गाउँपालिका मेरो पालिकाको सन्दर्भमा हामीसँग त्यत्रो तातो पानीको सम्भावना छ, त्यत्रो तपाईँको करिब 1000 मान्छे अट्ने एउटा ठुलो गुफा छ। त्यहाँ तपाईँको आजभन्दा करिब तपाईँको जति बेला यो ट्रान्सपोर्टेसनको सुविधा थिएन, जति बेला तपाईँको हामी नुनको अभावमा मान्छेहरू बाँचिरहेका थियौँ, त्यति बेला पुरानो मान्छेहरूले कुरा सुन्छ, त्यो नुन पनि त्यहाँ तपाईँको त्यहाँबाट लिएर मान्छेले दैनिक रूपमा प्रयोग पनि गरेको कुराहरू कथाहरू कुराहरू सुनाउँछ। त्यस कारणले त्यहाँ पनि केही उद्योग अथवा तपाईँको केही त्यो सम्भावना के हुनसक्छ त्यस्तो कुराहरू पनि हामीले जोड्न थाल्यौँ। जसरी रारा मान्छे काठमाडौँबाट आउँदाखेरि प्लेनमा आउँछ, गाडीमा आउँछ, त्यो निश्चित समय 1 घन्टा 2 घन्टा प्लेनमा 3 घन्टा गाडीको यात्राको समय कति हुन्छ, त्यो मात्र रारामा आएर बसिकन छिटो फर्किने भन्दा पनि अझ अरू मुगुमा यो रारासँग जोडिएका आसपासमा रहेका पर्यटकीय सम्भावनाका क्षेत्रहरूलाई हामी विकसित गर्न थाल्यौँ भने अझ हाम्रो नागरिकको जीवनसँग, हाम्रो नागरिकको ग्रामीण अर्थतन्त्रसँग यसले पनि जोडिदिन्छ भन्ने लाग्छ।
कर्णाली चलचित्र छायाङ्कनको लागि असाध्यै अर्ग्यानिक फिल्डको रूपमा, ल्यान्डको रूपमा चाहिँ रहेको छ। यसलाई चलचित्रका माध्यमबाट हामीले उजागर गर्न सकिरहेका छैनौँ। एकाध फाटफुट्ट चलचित्रहरू छायाङ्कन भएका छन्, तर जुन रूपमा हुनुपर्थ्यो त्यो रूपमा भइरहेको छैन। यसको मौलिक परिचय विश्व सामु हामीले पुर्याउन सकिरहेका छैनौँ। यसभित्र लुकेको स्टोरी छ, यसभित्र लुकेको प्रकृति छ, यसभित्र लुकेको लोकजीवन, लोकवार्ता छ। यसलाई समग्रमा चलचित्रका माध्यमबाट प्रकाशन गर्ने यसको प्रमुख उद्देश्य हो। यो सँगसँगै परिवर्तित जुन जलवायु छ, जलवायु परिवर्तनको जुन समस्या छ, त्यसलाई पनि चलचित्रको कन्टेन्टमा हालेर हामीले चाहिँ यसको समस्यालाई पनि, मुद्दालाई पनि पब्लिकली लैजाने कि चलचित्रको माध्यमबाट भन्ने हाम्रो उद्देश्य छ।
जलवायुसँग यो चलचित्र क्षेत्र पनि जोडिएछ, म यो खुसी लाग्यो कि जलवायुले अब नेपालले के अरे हामीले नखाएको विष लाग्यो भनेर प्रत्येक नेपालीले भन्ने गर्छौँ, भइसक्यो पनि। हिजो अस्तिकै असिना पानीले 2-3 ठाउँमा क्षति पुर्यायो, जहाँ कि एकदमै विकराल रूप लिएको छ। कि पानी आएन, आयो भने त अर्कै तरिकाको आउँछ, पहिलाको जस्तो पानी आउँदैन। हिउँ अहिले त यो राराको क्षेत्रमा अहिले हिउँ हुन्थ्यो, अहिले हामी हिउँमाथि बस्थ्यौँ, अहिलेसम्म हिउँ हुन्थ्यो, तर अहिले हिउँ छैन। हिउँ पनि कहिले आइदिन्छ, आउँछ फेरि जान्छ। यो अलिकता जलवायु परिवर्तन भएको छ, यसलाई हामीले अलिकता सुधार गरेर चेन्ज गरेर केही ल्याएनौँ भने अलिकता अपुरो हुन्छ कि। आज यहाँ वनमन्त्री त लाग्नुभएकै छ, आफ्नो जिल्ला पनि हो, उहाँले धेरै चेन्ज पनि ल्याउनु हो। फेरि वन मन्त्रालयमा आएर धेरै यो जलवायु सम्बन्धी लागि पर्नु भएको छ र त्यसको असर हामीले मुगु जिल्लाले प्रत्यक्ष रूपमा यो सुक्खा हिम पहिरो जाने पनि भएको छ। एकदमै हाई अल्टिच्युड भएको हिमालमा तपाईँको त्यो स्खलन भएर जमिन भाँसिने गरेको छ, खस्ने गरेको छ। हेर्नुहोस्, त्यसलाई पनि कसरी रोक्ने त? अब त्यो एकै नेपालले चाहेर मात्रै रोक्दैन। त्यसैले त मैले एउटा कुरा भनेको थिएँ अस्ति वन मन्त्रीज्यूसँग भने, मैले अरूलाई भन्ने ठाउँ त छैन। एक दिन प्रधानमन्त्रीको आमा महासङ्घको बेलामा भने मैले, प्रधानमन्त्रीज्यू हाम्रो राराको राष्ट्रिय निकुञ्ज खारेज गरिदिनुहोस्, त्यहाँ स्याल पालेर मात्रै के हेर्ने त, त्यहाँको त्यो केही चिज राखेर पो के हेर्ने? हामी त केही पनि गर्न सकेनौँ, यहाँ विकास गर्न पाएका छैनौँ, केही गर्न पाएका छैनौँ, यहाँको आर्थिक लाभ लिन पाएका छैनौँ। बरु त्यहाँको यो सामुदायिक वनलाई दिनुभयो भने अझै जगेर्ना गर्नेवाला छ।
नेपाली चलचित्र क्षेत्रमा कार्यरत रहँदै गर्दाखेरि एज अ एउटा कलाकारको हिसाबले पर्यटनमा चाहिँ चलचित्र क्षेत्रको ठुलो योगदान हुन्छ भन्ने एउटा महसुस मलाई रहेको छ। राराको प्रवर्धनमा प्रेमी टूले गरेको योगदानहरू जस्तै साथसाथमा अहिले रिसेन्टली हामीले संसारलाई देखाउने भनेकै हाम्रो नेचुरल ब्युटीको कुराहरू होला। धार्मिक पर्यटन बाहेक हाम्रो नेचुरल ब्युटी जुन छ नेपालको, त्यो चाहिँ जलवायु परिवर्तन गर्दा एकदम क्षीण हुँदै गएको र त्यसले डाइरेक्ट असर परेको र त्यसमा हाम्रो गल्ती निकै न्यून रहँदा रहँदा पनि ठुलो क्षति हामीले बेहोर्न परेको महसुस भएको कारणले गर्दा हामीले संसारलाई देखाउने नेचुरल ब्युटीका चिजहरूमा चाहिँ जलवायु परिवर्तनले एकदमै ठुलो असर परेको चिज कहीँ न कहीँ चलचित्र क्षेत्र पनि जोडिएको छ होइन। हामीले जुन हिमाल पहाडहरू, हामीहरू यो रारा जस्तो तालहरू हामीले संसारलाई देखाउन सक्थ्यौँ भने अब त्यो चिजहरू क्षय भएपछि चलचित्र क्षेत्रको लागि पनि एउटा समस्या हो र एज अ एउटा नागरिक, एउटा कलाकारको हिसाबले पनि यसमा आवाज उठाउनुपर्छ भन्ने लागेर हामी आज यहाँनिर रारामा जलवायु परिवर्तनसँग सम्बन्धित एउटा समिट र साथसाथमै चलचित्र पर्यटनको विषयमा पनि एउटा।